आवाज सुन्न चाहनुहुन्छ, एकैछिन शान्त स्वभावले आँखा कसैले पनि नहेरेर मैले यो कुरालाई देख्दैछु। स्वर्गदूतहरू ऊ त्यहाँबाट हाम्रो बिचमा आउँदै हुनुहुन्छ। त्यो ढोकाबाट भित्र पसेको म देख्दैछु स्वर्गदूतहरू। प्रत्येकको शिरमाथि चाहिँ अभिषेकको त्यो हातले छोएको महसुस गर्दैछु म। अनि भन्दैछ, छोरा छोरी, तेरो जीवनमा आशाहीन छ होला, तँलाई समस्या छ होला, तँलाई दुःख छ होला, त्यो परिवार भेला भएको छ होला। प्रभुले भन्दै हुनुहुन्छ, तर म तिमीलाई आशा दिन्छु। प्रभुले भन्नुहुन्छ, म तँलाई माया गर्छु, म तँलाई प्रेम गर्छु। प्रभु, तपाईँको आशिष प्रत्येकको जीवनमा तपाईँले खनाउनुहोस्। तपाईँको अभिषेकमा जिउने छोराछोरी बनाउनुहोस् प्रभु। हामी तपाईँको बाटोमा हिँड्न चाहन्छौँ। हामी यो संसारदेखि फर्किन चाहन्छौँ। प्रभु, संसारमा धोका छ, यो धोकामा हामी पर्न चाहन्नौँ। केवल तपाईँको अभिषेकमा हामी जिउन चाहन्छौँ। मैले कति कुराहरू देख्दैछु मेरो पास्टर बुवाहरू, उहाँहरूको जीवनमा चोट चोट छ, सेवकाई गर्नलाई यति गाह्रो भएको छ। तर प्रभुले भन्नुभएको छ, हे बोझले थाकेका हो, म कहाँ आ, म तिमीहरूलाई विश्राम दिनेछु। पास्टर बाबुहरूलाई भन्दैछ, म तँलाई सल्लाह दिनेछु, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो त्यो बाटो देखाउनेछु भनेर भन्नुभएको छ। आज त्यो निराशाबाट हामी फर्किन जरुरी छ प्रभुतिर। येशूमा आशा छ, येशूमा जीवन छ, येशूमा छुटकारा छ, येशूमा चङ्गाइ छ। आज हामी सबै पापहरूलाई पश्चाताप गरिकन प्रभुको नजिक आउँ। मेरा प्रिय, म तपाईँहरूलाई बताउन चाहन्छु, जब तपाईँ येशूको अभिषेकमा हिँड्दै गर्दा तपाईँलाई मार्न आउँछ, तपाईँलाई काट्न आउँछ, तपाईँलाई जेल हाल्न आउँछ, तपाईँलाई खाल्डोमा हाल्न आउँछ, तपाईँलाई अगाडि बढ्न दिँदैन। तर प्रभुले भन्नुभएको छ, देख्दैनस् मेरो हात, म तँलाई हात दिँदैछु, आफ्नो हात लम्का भनेर भन्दै हुनुहुन्छ। हालेलुया, thank you Jesus. स्तुति होस् तपाईँको नाम। प्रभु, आज यो मण्डली परिवारहरूलाई, यी जवानहरूलाई, यी छोराछोरीहरूलाई तपाईँ परमेश्वरको अभिषेकमा हिँडाउनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, प्रत्येकको हृदयमा तपाईँ नयाँ काम गर्नुपर्छ। आजको दिन छुटकारा आउनुपर्छ, चङ्गाइ आउनुपर्छ। संसारदेखि विजय भएर हामी चाहिँ जिउनु पर्दछ। प्रभु, जकरिया 8:23 भन्छ, अब यी दिनहरू आउँदैछ, यी दिनहरू आउँदैछ। एक दिन 10 जनाले तपाईँको पछ्यौरीलाई समातेर भन्नेछ, मलाई पनि मण्डली डोराउन, मलाई पनि मण्डली डोराउन, किनकि तपाईँसँग परमेश्वर हुनुहुन्छ भनेर। यो पुस्ताले भन्दैछ, आज यो पुस्ताले आफ्नो आँखा उठाएर खेतबारीलाई हेर्नु जरुरी छ, खेतबारीलाई हेर्न जरुरी छ। आफू मात्र बाँचेर ढुक्क बस्नु हुँदैन मेरा प्रिय। खेतबारीमा हेर्नुहोस्, बाली त पाकिसक्यो, बाली त टन्नै छ, कटनी गर्ने व्यक्तिहरू कमी छ। के आज हाम्रो मण्डली परिवार कटनी गर्ने मण्डली हुनुपर्छ? कटनी गर्ने मण्डली हुन जरुरी छ। सबैले आँखा खोल्नुहोस्, मलाई हेर्नुहोस् सबैले।
प्रभुले म यो कुरा देख्दैछु, हरेकको हृदयको ढोका खुलिएको देख्दैछु। म यो कुराहरू देख्दैछु कि प्रत्येकले आफ्नो हृदयबाट साँचो पश्चाताप। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी आफ्नो ठाउँमा उठ्नेछौँ यो समयमा। बिस्तारै हामी प्रभुको नजिक आउनेछौँ। प्रभुसँग भन्न थाल्नुहोस्, प्रभु आज म त्यो व्यक्ति हुन चाहन्छु, मसँग तपाईँ हुनुहुन्छ। एक दिन मेरो पछाडि सबैले भन्नेछ, बाहिरको छिमेकीले मलाई पनि मण्डली टोलाउन, किनकि तपाईँसँग परमेश्वर हुनुहुन्छ, किनकि त्यो मण्डलीमा प्रभु हुनुहुन्छ, त्यो मण्डलीमा एउटा नयाँ आशा छ। रुँदै गरेको आँसु पुछिन्छ, त्यहाँ बिरामीहरू चाहिँ निको हुँदछ, त्यहाँ चाहिँ चङ्गाइ छ, मुर्दा जीवित हुँदछ। ओ राबा बाबा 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 बाबा, in the name of the Jesus. Hallelujah. पवित्र आत्मा, पवित्र आत्मा। Oh, glory, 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 glory. Fire in the name of the Jesus. पवित्र आत्मा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। स्वागत, स्वागत, स्वागत। अझै Yes, hallelujah. पवित्र आत्मा जसको छिमेकीलाई छुनुहोस्, टच गर्नुहोस्। Oh, yes, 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 hallelujah. अझै पवित्र आत्मा, in the name of Jesus, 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 Jesus. पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु। हालेलुया। प्रार्थना गर्नुहोस्, सबै मुख खोल्नुहोस्, मुख खोल्नुहोस्। हामी एकछिन शान्त रहनेछौँ। कृपया तपाईँहरूलाई आज घर जानको लागि हतार मचाउन हतार नगर्नुहोस्। तपाईँ आजको दिनमा यो ठाउँमा गर्नुपर्दछ किनकि तपाईँलाई छ प्रभुमा, प्रभुको अभिषेकमा जीवित छ हाम्रो मण्डली परिवार। ओ हालेलुया। महिमा तपाईँलाई प्रशंसा। Thank you, Jesus. सबैले